दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ फेरि हैन यो झ्याउरे तालको चाहिँ यो प्याटर्न 4 है, तपाईहरुलाई मैले यहाँ 4 लिएर आएँ। यो प्याटर्न पनि रोचक छ। झ्याउरे ताल बजाउँदै गर्दा झ्याउरे तालमा कुनै गीत गाएर समूह गायन गरिन्छ, कोही बेला, कोही बेला चाहिँ विभिन्न रजौलीका सन्दर्भ पनि हुन्छन्, अब कहिलेकाहीँ वनभोज गरिन्छ, विभिन्न कुराहरू हुन्छन्। त्यसमा चाहिँ तपाईँहरूले के गर्नुहोला भने अब बिचमा झ्याउरे तालका विभिन्न प्याटर्न आफूलाई चलिआएको एउटा प्याटर्न त छ, मतलब आफ्नो हात लागेको जे चलायो त्यही चल्ने हो होइन। हात लागिराखेको कुनै प्याटर्न छ, बिचबिचमा चाहिँ यस्ता प्याटर्नहरू नै तपाईँहरूले चाहिँ थप्नुभयो भने झ्याउरे ताल थप आकर्षक बन्छ। अनि त्यसपछि तपाईँको गीत पनि अलिकति भिन्नतायुक्त हुन्छ है। अब त्यसलाई चाहिँ अलिकति ध्यान दिनुहोला। अब यहाँ मैले यो 4 भने यसमा चाहिँ एउटा यसलाई धिन है, यहाँ घिन, यहाँ धिन भनेर बुझ्नुहोला। यो चाहिँ धिन, सुरुमा धिन हानेको राम्रो यसमा धिन ताङ तत् घिन ताङ यो बजाइराखेको छ। यसमा चाहिँ अब ताङ ताङ तत् घिन ताङ अलिकति यति थप दिएपछि अलिकति भिन्नता आउँछ होइन। अब ताङ ताङ तत् घिन ताङ पनि एउटा प्याटर्न हो, यो चाहिँ मिक्स गरेको है। अब यसमा तपाईँहरूले धिन भनेपछि अब यो घिन भयो होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ जस्तो यो घिन चाहिँ यसैलाई अब हामीले चाहिँ यो घिन यसमा थप्यो भने यो भयो, यो चाहिँ धिन भयो। ताङ चाहिँ के हो त, यो हेर्नुहोस् जस्तो यो भयो नि, यसलाई यो चोरी औँलाले यसरी हानिन्छ, ताङ भयो। तत् चाहिँ यो भयो। अब अरू केही छ त्यति छ ल। घिन भनेको यही भयो, यसैलाई तत् थप्यो भने धिन भन्यो। सँगै हाने धिन, यो हाने घिन मैले भन्दै पनि आएको छु। अब सुरुको भिडियो पनि तपाईँहरूले थप हेर्न सक्नुहुन्छ, अरू साथीहरूको जुन साथीहरूको हेरे पनि हुन्छ। अब यसमा हामी हेरौँ के रहेछ, धिन ताङ तत् घिन ताङ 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 तत् घिन ताङ रहेछ। पहिला बोल चाहिँ यति गर्ने, यो रहेछ है। अब यसलाई चाहिँ अब तपाईँहरूले अब बजाउनुहोस् है त। यसरी चाहिँ आफूले बजाएर यसलाई अभ्यास गर्नुहोला है। अब यसरी चाहिँ जाउँ। अब अलिकति बजाउन मन लाग्यो भने है आफ्नो हिसाबले यसरी चाहिँ अभ्यास गर्नुहोला। अलमल भयो भने रोकेर पनि हेर्न सक्नुहुन्छ। र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नछुटाउनुहोला। र अब मादल प्रेमी, सङ्गीत प्रेमी अन्य साथीहरूले कृपया आफ्नो तर्फबाट प्रतिक्रिया जनाउनुहोला। प्रतिक्रियाकै आधारमा पनि मैले कतिपय भिडियोहरू बनाउँदै आएको छु र तपाईँहरूले आफ्नो आवश्यकता बमोजिम त्यसरी प्रतिक्रिया जनाउन नछुटाउनुहोला। अहिलेलाई मलाई यो रमाइलो झ्याउरे ताल यो प्याटर्न 4 बाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।